मैले के देखाउनु गइरहेको छु, यो चाहिँ के यो साग चाहिँ बिहानै टमाटर, बिस्कुट, केरा नानीहरूले दिएको रहेछ। यसो उठाए रेडी। उता जाने, यहाँ मलाई रिस उठिरहेछ। Good morning, new day new भ्लगको साथ चाहिँ बसेकी छु अहिले चाहिँ। आज पनि पानी पर्ला जस्तो भइरहेछ साथीहरू। म चाहिँ मुख भर्खर धोएको नि त, त्यही भएर चिसो चिसो छ अहिले चाहिँ मौसम। साथीहरू के गर्नु, हिजोको चाहिँ मैले भ्लग बनाइनँ किनकि हाम्रोमा चाहिँ लाइन गएको गएकै थियो नि त नि, बेलुकादेखि बिहान मात्रै आएको थियो लाइन, त्यही भएर मैले चाहिँ बनाइनँ। अनि आज चाहिँ बनाउँदैछु। अस्तिकै भ्लग चाहिँ मैले आज चाहिँ लाएको छु। हिजो पनि त्यो अस्तिकै दुईवटा भ्लग बनाएको थिएँ खाने अनि मुकबाङ र त्यो अर्को भिडियो, अनि त्यही अपलोड गर्दैछु मैले चाहिँ साथीहरू। आज के कस्तो हुन्छ मेरो भिडियो चाहिँ हेरिगर्नु होला साथीहरू। मौसम चाहिँ यस्तो छ साथीहरू, धुम्म भइरहेछ, धुम्म यस्तो छ। पानी दिनदिनै परेको परेकै छ। बिहान साइकल खेल्ने अरे साथीहरू। मैले के देखाउनु गइरहेको छु, यो चाहिँ के यो साग चाहिँ साग कान्छी साग भन्दो रहेछ। अनि मैले चाहिँ यो कुखुरालाई चाहिँ हरियो परियो खाओस् भनेर चाहिँ रोपेको यो हो। अनि तर यो चाहिँ मैले चाहिँ कुनै कुनै ठाउँमा चाहिँ खाएको देखेको छु क्या त्यो भिडियोमै। अनि यहाँ तलको दिदीले पनि खानुहुँदो रहेछ यो साग। हामीले चाहिँ पहिला पाहाडमा टन्न हुन्थ्यो। यसको फुल पनि फुल्छ यसरी, अनि यो चाहिँ खाँदो रहेछ, चिप्लो चिप्लो हुन्छ यो चाहिँ। कुखुराले चाहिँ मजाले खान्छ कि यो चाहिँ, त्यहीको लागि चाहिँ रोपेको साथीहरू। यति छ मेरो चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। चाहिँ कान्छी साग पनि भन्दो रहेछ। यहाँ यति रोपेको छु मैले चाहिँ कुखुराले दिनुलाई चाहिँ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो तोरी चाहिँ पानीले सबै लगेर के बनाइदिएछ यहाँ छैन साथीहरू। हुने हो कि नहुने, पानी परेको परेकै छ, खानु दिने हो कि नदिने हो साथीहरू। देख्न सक्नुहुन्छ कान्छी साग। यो चाहिँ हामीले चाहिँ खाएको छैन, कुखुरालाई चाहिँ दिन्छौँ। मजाको देखेछ, हरियो परियो हरियो परियो। पानी दिनदिनै परेर यता पस्छ सबै पानीहरू साथीहरू, के गर्नु। खोर्सानी सबै झराइदिँदो रहेछ यो, के गरेको यसरी खोर्सानीहरू पनि सबै ठुल्ठुलो देखेको खोर्सानीहरू छैन। यहाँ मुनि पनि सबै झरेछ यो, यसरी झर्छ, के गर्नु खोर्सानी पनि। कभरे खोर्सानी सबै झराइदिएछ। लड्छ यो चाहिँ के गरेको, ढाडमा बसेर उतातिर जाउ जाउ जाउ, उता बस्छ जाउ। हे तेरिका हो, नानीहरू पनि यस्तो नालीतिर बस्दाखेरि ऊ जम मङ्गै आउँछ। ढाडमा पो कस्तो खालको। आया, यो चाहिँ के हो मेरो? यहाँ चाहिँ उयो लाउनु पर्ने थाक्रो, थाक्रो लाउनु पर्ने। यहाँ चाहिँ यति छ खोर्सानी साथीहरू। दिनदिनै पानी चाहिँ परेको परेकै छ, के गर्नु। यहाँ चाहिँ यस्तो छ है, मेरो फुल चाहिँ यहाँ फुल्दैछ। यो चुप्पवाला, तर यो चाहिँ उयो क्या गन्ध आउँदैन यो फुलको चाहिँ, बास्ना छैन। यो चाहिँ नक्कली फुल जस्तै। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ घाम लागेपछि मजाले फुल्छ क्या, यो चाहिँ सबै फुल्छ, यो चाहिँ मजाले फुल्छ। यिनीहरू सबै फुलहरू फुल्छ भरे चाहिँ घाम लागेपछि चाहिँ यति साह्रो फुल्छ। यो खोर्सानी पनि कहाँ झऱ्यो होला, सबै भुइँमै के भएर हो झर्छ यसरी। यो चाहिँ म चाहिँ चटनी बनाउनुलाई हुन्छ भनेर टिप्छु। चटनी सबै झराएर ऊ हल्लिने बित्तिकै झर्दो रहेछ त नि, के हो साथीहरू।
सबै झरेर के गर्नु। खोर्सानी सबै। यो चाहिँ के गरेको अब त्यहाँ? हँ, अब जाने उता पर, अब जाने भित्र। मेरो ला अन्डा बसाएको के भयो होला? यो अस्तिको यहाँ चाहिँ यो चाहिँ चमेली फुल, चमेली माथि पनि रोपेको छु। यहाँको अब फेरि यहाँको बिउ चाहिँ सारेर चाहिँ मैले चाहिँ उयोमा रोप्नु लाग्छु। त्यस्तैमा ए चमेली त कति मजाले बास्ना आउँदैछ। यो चाहिँ मेरो मेवा हो। यो खोर्सानी। जाऊँ ल नानी, जाने अब जाने। औ प्रिन्सी जाऊँ, आऊ ल म ढोका थुन्छु है, बाई बाई। आउनु आउनु, जाने भित्र आऊ छिटो जाने, को को आउँछ फेरि, छिटो हिँड। यो चाहिँ सधैँ बिहान बिहान यसरी नै उमाल्ने गर्छु। यो चाहिँ हेल्थको लागि पनि राम्रो हुन्छ बेसार पानी चाहिँ। अदुवा बेसार सबै मिसाएको यसमा चाहिँ। पुगेन। अनि यो चाहिँ अन्डा रेडी। बिहानै टमाटर, बिस्कुट, केरा नानीहरूले दिएको रहेछ। डोली चाहिँ यहाँ के गरेको? टमाटर हो यो, नछुनु ल। ओके, यहाँ चाहिँ मैले चाहिँ यो चाहिँ खाइसके पनि यति आँप देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तिम्बो चटनी, यहाँ चाहिँ यति मेरो यसरी छ मेरो चाहिँ लट्ठालिङ्गा सामानहरू डल्ली यस्तै छ साथीहरू। मैले चाहिँ चौचौ पनि लगाइसकेर पनि भातलाई चाहिँ चलाउँदैछु साथीहरू। अझ भात भुट्दैछु म चाहिँ नानीहरूको लागि चाहिँ। चौचौ बिना भात नखानेहरू परेछ मेरो नानीहरू चाहिँ। यो नानीको लागि चाहिँ दुध उमाल्दैछु, तताउँदैछु। साथीहरू म पनि खानु लाग्छु। मेरो चाहिँ अब चाहिँ बेसार पानी हो। यो चाहिँ खाली पेटमा खाने हो बेसार पानी चाहिँ। किन लुकेको? खाइसक्यौ? छाली निकालेर खाऊ नि त। चम्चीले, चम्चीले, हातले होइन। यो के लगाएको त? अन्डा चाहिँ यहाँ अन्डा।
मम्मी, मेमको दिदी छ, हिजो मैले देखेको अनि टमी दुखो भनेको। होइन, मेमको दिदी छ, हिजो मैले दिदी ठुलो भएको मेमको, अनि सबै खाएर अनि टमी दुखेको।
के देखाउनु गइरहेको छु भने तपाईँहरूलाई मैले चाहिँ यहाँ चाहिँ देखाउनु गइरहेको छु। मेरो फुल चाहिँ मजाको अहिले फुलिरहेछ, देख्न सक्नुहुन्छ। वाउ, my फुल कति राम्रो फुलिरहेछ साथीहरू। अहिले चाहिँ कति मजाको फुलिरहेछ। वाउ, फुलेको फुल। वाउ वाउ, अहिले चाहिँ यसरी फुल्छ कि साथीहरू। यसरी मेरो फुल चाहिँ कति मजाले यो भिडियो भन्दा पनि यत्तिकै हेऱ्यो भने चाहिँ कति मजाको देखिन्छ कि यो फुल चाहिँ, यति मजाको फुल बनाउँदैछु। मेरो यो चाहिँ धागोहरू लिएर चाहिँ साथीहरू, मेरो चाहिँ सामानहरू यस्तो लट्ठलिङ्गी छ कि के के बुन्नु भनेर सोचिरहेको छु, के हुन्छ यो मेरो केहरू सामानहरू। यसलाई यहाँ नराख्नु, यहाँ घोच्नेहरू छ उतातिर लानु, तल लानु।
उता जाने, यहाँ मलाई रिस उठिरहेछ तिमीलाई देखेर मलाई। जाऊ त, यहाँ अब नबस, रुन्ची मान्छे यहाँ बस्ने होइन।
सब खिच्दै
उता जाऊ बाबासँग, लैजानु यसलाई नि, यहाँ बसाउने होइन यसलाई। छे सियाने कुदान बिक्कम यहाँ। अर्को फुर्का यस्तो बनाउनु पर्ने छ मेरो।
ए।
साथीहरू, मेरो चाहिँ के बोल्न के, म चाहिँ बेलुकाको खाना बनाउँदैछु साथीहरू। अनि आज चाहिँ बोडी सब्जी हुनेछ, बेलुकाको चाहिँ बोडी मात्रै बनाउनु सोचिरहेको छु, अब के हुन्छ। आज चाहिँ मैले त्यति भ्लग बनाइनँ साथीहरू, अल्छी पनि लाग्यो, डेली नै एउटै उयो लगाइराख्नुपर्छ नि त, अनि केही छैन बनाउने पनि, कहीँ गइँदैन, घरमै बसिन्छ। त्यही भएर साथीहरू, आजको मेरो भिडियो चाहिँ I hope तपाईँहरूलाई मनपर्छ होला भन्न चाहेँ मैले। अब चाहिँ म सब्जी पकाउनुतिर लाग्छु। मैले चाहिँ यहाँ सागलाई चाहिँ बोइल गर्दैछु है साथीहरू। यसको चाहिँ पानी सबै यसमै जान्छ नि त, यसरी बोइल गऱ्यो भने चाहिँ भरे चाहिँ त्यति आउँदैन। त्यही भएर मैले चाहिँ अहिले नै यहाँ बोइल गर्दैछु आलुसँग पकाउनुलाई चाहिँ। यो चाहिँ रेडी चाहिँ यतिको भएछ साथीहरू, चाहिँ यतिको भएछ साथीहरू। खोर्सानी छ, आज पिन्नु लगाएको छु मैले चाहिँ यहाँ खोर्सानी, अनि यो चाहिँ टिमुर। यति कुटिसकेको छु। अब यसमा चाहिँ लगाउँछु मैले टिमुर। चटनी चाहिँ रेडी भयो साथीहरू, चटनी रेडी। यसरी भएछ साथीहरू मेरो सब्जी चाहिँ यतिको। अब पाकिसके पनि लगभग। चटनी चाहिँ रेडी भयो साथीहरू, चटनी रेडी। यसरी भएछ साथीहरू मेरो सब्जी चाहिँ यतिको। अब पाकिसके पनि लगभग। बनाउँदैछु मेरो यो चाहिँ भागहरू लिएर चाहिँ साथीहरू। मेरो चाहिँ सामानहरू यस्तो लट्ठलिङ्गी छ कि के के बुन्नु भनेर सोचिरहेको छु, के हुन्छ यो मेरो केहरू सामानहरू। यसलाई यहाँ नराख्नु, यहाँ घोच्नेहरू छ, उतातिर लानु, तल लानु, उता जाने। यहाँ मलाई रिस उठिरहेछ तिमीलाई देखेर मलाई। जाऊ त, यहाँ अब नबस, रुन्ची मान्छे यहाँ बस्ने होइन।
सब खिच्दै।
उता जाऊ बाबासँग, लैजानु यसलाई नि, यहाँ बसाउने होइन यसलाई। छे सियाने कुदान बिक्कम यहाँ। अर्को फुर्का यस्तो बनाउनु पर्ने छ मेरो।
ए।
साथीहरू, मेरो चाहिँ के बोल्न के, म चाहिँ बेलुकाको खाना बनाउँदैछु साथीहरू। अनि आज चाहिँ बोडी सब्जी हुनेछ, बेलुकाको चाहिँ बोडी मात्रै बनाउनु सोचिरहेको छु, अब के हुन्छ। आज चाहिँ मैले त्यति भ्लग बनाइनँ साथीहरू, अल्छी पनि लाग्यो, डेली नै एउटै उयो लगाइराख्नुपर्छ नि त, अनि केही छैन बनाउने पनि, कहीँ गइँदैन, घरमै बसिन्छ। त्यही भएर साथीहरू, आजको मेरो भिडियो चाहिँ I hope तपाईँहरूलाई मनपर्छ होला भन्न चाहेँ मैले। अब चाहिँ म सब्जी पकाउनुतिर लाग्छु। बोडी साथीहरू बनाउँदैछु म चाहिँ आज आलुदम। यो चाहिँ अस्तिको उब्रेको, अनि यहाँ चाहिँ छ रेडी टमाटर आलुदम। यहाँ चाहिँ अनि यहाँ चाहिँ छ, मैले बनाउँदैछु आलुदम है आज चाहिँ।
थोरै बनाएको मैले चाहिँ त्यति धेरै बनाएको छुइनँ साथीहरू। मलाई त्यति मन पर्दैन पनि खानु, अनि भुजुले मात्रै मनपर्छ मलाई चाहिँ। किन काटेको छु यसरी यसरी यहाँ चाहिँ यसरी काट्छु म चाहिँ, यसमा पानी गयोस् भनेर यसरी यसलाई चाहिँ म टक्कसँगले यहाँ मेयर साहबको पनि फोटो छ यहाँ मजाको हाथीको फोटो भयो मेरो यसरी राख्ने गर्छु। कति राख्छु मैले चाहिँ यसरी। अथौ मच्छर, कति मच्छर। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यसरी राख्छु कि यसरी बिरुवाहरू राख्नुलाई चाहिँ त्यो प्लास्टिकहरू यसरी काटेर चाउचाउ खोल, दुधको खोल, यसरी एभोकाडोको बोटहरू यहाँ छ, बाहर पठाइदिनु पर्ने। यत्रो ठुल्ठुलो भइसकेको छ एभोकाडोको बोटहरू चाहिँ। यहाँ चाहिँ मैले चाहिँ उयो रोपेको थिएँ जस्तै। मेरो के भएको छ, क्यामेरा कस्तो नराम्रो आएछ, क्यामेरा क्लियरली नआउनु कि क्या के भएछ यहाँ धुम्म भएछ। यो चाहिँ के को बोट थाहा छ तपाईँलाई? यो चाहिँ कति बोट छ मेरो एभोकाडो। एउटा म कति धेरै निक्लेको, तिनवटा निक्लेछ त यो, एउटा दुईवटा तिनवटा चारवटा यहाँ माथि छ। अथवा सिस्नोले पोलेको। यहाँ चाहिँ मैले राख्छु यो चियापत्ती, चियापत्तीको उयो यसरी राख्छु म चाहिँ, मल हुन्छ नि त, त्यही भएर मैले चाहिँ चियापत्ती यसरी राख्छु यसको मल बनाउनुलाई चाहिँ। यहाँ चाहिँ सापत्ती, सापत्ती खोर्सानी पिनेर खाने मजा आउँछ, सिस्नो पनि छ, सबै छ मेरो चाहिँ बिरुवा। यो चाहिँ बन्सिलम, बन्सिलम कस्तो हुन्छ यो बन्सिलमको बोट, खोर्सानी। अब म चाहिँ सुँगुर चारो दिनेछु साथीहरू। मेरो यत्रो भइसक्यो यो मेवाको बोट पनि कत्रो ठुलो, अस्ति यत्रो सानो थियो, कत्रो ठुलो भइसक्यो यो पानी पर्दा। यो चाहिँ कस्तो बिग्रेछ हौ यहाँ, यो चाहिँ बिग्रिने रहेछ, के भयो साथीहरू? मेरो कुखुरीहरू के गर्दैछ साथीहरू? अघि अन्डा पारेको थियो, मैले टिपेर लगेको थिएँ। यहाँ सिस्नो छ, यो अस्ति काटेको मैले चाहिँ यत्रो ठुलो भइसक्यो, झ्याप ठुल्ठुलो भइसकेको थियो यो चाहिँ। डल्ले चाहिँ के गर्दैछ, डल्ले चाहिँ, डल्ले चाहिँ के गर्दैछ? चारो खाने हो, चारो। यहाँ चाहिँ मनी प्लान्ट, मनी प्लान्ट सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ छ, यो चाहिँ बेसार अस्ति ल्याएको, मेरो बेसार आज सिद्धेछ नि, त्यही भएर यो चाहिँ नयाँ धराने, माया धराने बेसार चाहिँ म आज चाहिँ खोल्न लाग्छु साथीहरू। यो चाहिँ एकदम राम्रो छ कि यो बेसार चाहिँ केही पनि केमिकल मिसाएको छैन यसमा चाहिँ, राम्रो शुद्ध 500 ग्राम 400। मेरो भात पनि पाक्यो साथीहरू। ल है, यहाँ चाहिँ छ, यसमा चाहिँ राख्नु पर्ने छ बट्टामा, पहिला पनि राख्थेँ म यसमै। यो बेसार चाहिँ यति भयो है साथीहरू, यहाँ एक टोक्री अनि यहाँ आज यो चाहिँ यति भएछ। अनि यसको चाहिँ म के रोप्नुलाई चाहिँ राख्छु म चाहिँ यस्तो खोलहरू चाहिँ के फ्याँक्दिनँ त्यति। अनि चाउचाउ खोलहरूमा के के अब उयोको बिउहरू राख्छु कि म चाहिँ, कागतीको बिउहरू भयो, उयोको एभोकाडोको बिउहरू यसरी राख्ने गर्छु म चाहिँ। अनि पात पठाइदिन्छु कि अब यता त हाम्रो जग्गा टाढो छ नि त, तलतिर मधेसतिर अनि यता कता कता छ, त्यता हामी चाहिँ रोप्दैनौँ, किनकि म चाहिँ माइतीतिर पठाइदिन्छु के के त्यो बिउहरू चाहिँ रोपेर चाहिँ यसरी गर्छु म चाहिँ साथीहरू। काटेर यताको हाम्रो जग्गा चाहिँ अलिक टाढो छ नि त, खानु पनि अब रोपे पनि के हुन्छ भने अब अरू मान्छेले टिपेर लाने कि सब्जीहरू, त्यही भएर म चाहिँ रोप्दिनँ। उखु देख्नु सक्नुहुन्छ। वा, उखु त कति मजाको भइरहेछ। यता कता। अनि यहाँ देख्न सक्नुहुन्छ करेला, यहाँ छ करेला। अनि कता कता यहाँ भित्रभित्र किराहरू छ कि क्या हो। यो चाहिँ अस्ति के मैले काटेर यत्तिकै यो राखेर यसको यो निक्लेको के, यो रोप्ने खालको के। यो उखु चाहिँ अलिक यहाँ चाहिँ बिग्रेछ। यो उखु चाहिँ मैले यो घाँस काटेर यत्तिकै राखिदिएँ, यत्तिकै गुम्साएर अनि यसको यो बच्चा जस्तो निक्लेको। यो भन्नाले पनि यसको यो के भन्छ, जरा जस्तो निक्लेको। यता चाहिँ मजाको छ कि यो उखु। यो उखु चाहिँ खानुलाई चाहिँ मजाको देखिरहेको छ है। यो चाहिँ यसमा चाहिँ अस्ति भर्खर मैले चाहिँ माटो यसमा थुपारेको, यसमा माटो चाहिँदो रहेछ है। यसमा चाहिँ यो पनि उखु होइन, यो चाहिँ कोदोको बोट हो। यो चाहिँ उखुको बोट, यो सानो, अनि यो पनि उखुको बोट। यहाँ चाहिँ करेलाको बिउ मैले अस्ति रोपेको थिएँ, यो निक्लेको। अर्को चाहिँ यहाँ तलदेखि आएको कि यहाँ। यो चाहिँ यो पनि मैले रोपेको करेलाको बोट। आया, राम्रो के खालको हो। आइया, टन्नै छ मेरो यहाँ उयोको बोटहरू चाहिँ, मेवाको बोटहरू। यो फुल चाहिँ कहिले फुल्छ हेरौँ भन्छु, खै फुल्दैन त यो फुल चाहिँ। यो फुल्यो भने मजाको देखिन्छ। यो फुल चाहिँ यहाँनिर छ। यो चाहिँ के को बोट हो? यो चाहिँ कगतीको बोट हो कि सुन्तलाको बोट हो? छरपस्त छ मेरो चाहिँ यहाँ फुलहरू छ यहाँ। आया।